प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कैलालीको त्रिनगर भन्सारको क्वारेन्टिन कार्यालय कर्मचारी विहीन, 3 सातादेखि आयात ठप्प हुँदा बजार प्रभावित। रुकुमपश्चिमको 8 बीस कोटले स्थापना गरेका 7 वटा उद्योग सञ्चालनमै आएनन्, करिब 26 करोड रुपैयाँ खेर। पञ्चायतकालमा निर्माण थालिएको सप्तरीको कठौना पातो सडक पूरा गर्न जनप्रतिनिधि सक्रिय, धमाधम काम भएपछि स्थानीय खुसी। र सुनसरीको दुहवीमा दलित र सीमान्तकृत समुदायका 80 परिवारलाई नगरपालिकाले दियो सुविधा सम्पन्न घर, सामुदायिक भवन समेत तयार। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक धादिङको अँधेरी खोलामाथिको 410 मिटर लामो झोलुङ्गे पुलमा पर्यटकको आकर्षण लगायतका सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। वृत्ति विकासको माग गर्दै गत बुधबारदेखि आन्दोलनरत बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका चिकित्सकले परीक्षा शाखामा ताला लगाएका छन्। आन्तरिक बढुवा रोकिएको भन्दै आन्दोलित चिकित्सकले शैक्षिक कार्यक्रम बहिष्कार गर्दै उपकुलपतिको कार्यालय अगाडि धरना दिँदै आएका थिए। तालाबन्दीका कारण प्रतिष्ठानमा सञ्चालन भइरहेको परीक्षा प्रभावित भएको छ। राष्ट्रिय भूमि आयोग पाल्पाले तानसेन नगरपालिकाका सबै ओडामा जग्गा नाप जाँचको काम अघि बढाएको छ। दलित, भूमिहीन, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीमा सूचीकृत हुन 1718 परिवारले दिएको निवेदन उप कारवाही अघि बढाउन नगरपालिकाले 6 नम्बर ओडाबाट जग्गा नाप जाँच सुरु गरेको हो। भूमिहीन, दलित र सुकुम्बासीलाई पहिलो चरणमा र त्यसपछि अव्यवस्थित बसोबासीको पूर्जा वितरण गर्ने योजना रहेको छ। जंगली जनावरले बालीनाली सखा पार्न थालेपछि सल्यान र सुर्खेतका किसान समस्यामा परेका छन्। पाक्ने लागेको बाली बँदेल, बाँदर र दुम्सीले सखा पारेपछि किसान रातभर बारीमै जागराम बस्न थालेका छन्। सल्यानको शारदा, बनगाड, कुपिण्डे, कालीमाटी र छत्रेश्वरी लगायतका पालिकामा जंगली जनावरका कारण स्थानीय मारमा परेका छन्।
कुत्ताहरू बँदेलहरू आउने जाने गरेर यहाँ सब।
हिमाल आरोही सुशील शेर्मा गृह जिल्ला पाँचथरमा सम्मानित भएका छन्। युरोप महादेशको सबैभन्दा अग्लो हिमाल एल्ब्रोसको सफल आरोहण गरेर फर्किएका उनलाई जिल्लामा सम्मान गरिएको हो। शेर्माले गत साउन 32 गते रुसमा रहेको एल्ब्रोस हिमालको सफल आरोहण गरेका थिए। यसअघि विश्वको सर्वोच्च शिखर सगरमाथा, आइसल्यान्ड पेक, लाङटाङ सहितका हिमालको सफल आरोहण गरिसकेका शेर्मा अब अफ्रिकी महादेशको अग्लो हिमाल किलिमान्जारो आरोहण गर्ने तयारीमा छन्। बागमती प्रदेशको मन्त्री परिषद बैठकले भदौ 22 गते परेको चेपाङ समुदायको छोनाम न्वागी पर्वका अवसरमा प्रदेशका 3 जिल्लामा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सोमबार साँझ बसेको प्रदेश मन्त्री परिषदको बैठकले भदौ 22 गते परेको चेपाङ समुदायको छोनाम न्वागी पर्वका अवसरमा मकवानपुर, चितवन र धादिङ जिल्लामा सार्वजनिक बिदा दिने निर्णय गरेको हो। त्यस्तै बागमती प्रदेश नीति तथा योजना आयोगको सदस्यमा काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 5 कै कृष्ण कुमारी बस्नेतलाई नियुक्त गर्ने निर्णय भएको प्रदेश सरकारका प्रवक्ता आन्तरिक मामिला तथा कानून मन्त्री गंगा नारायण श्रेष्ठले जानकारी दिए। हामीसँग बाँकी नै छन्। धादिङको अधेरी खोलामाथिको 410 मिटर लामो झोलुङ्गे पुलमा पर्यटकको आकर्षण, साँझ बिहान टिकटक बनाउनेको घुइँचो। र पञ्चायतकालमा निर्माण थालिएको सप्तरीको कठौना पाते सडक पूरा गर्न जनप्रतिनिधि सक्रिय, धमाधम काम भएपछि स्थानीय खुसी।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ। कैलालीको त्रिनगर भन्सार नाकामा रहेको प्लान्ट क्वारेन्टिन कार्यालय कर्मचारी विहीन भएपछि सुदूरपश्चिममा 3 सातादेखि खाद्यान्न, तरकारी र फलफूल आयात ठप्प छ। चाडबाडको मुखमा आयात रोकिँदा बजारमा सामानको अभाव हुनुका साथै मूल्य समेत बढ्न थालेको छ। त्यहाँ कार्यरत बाली संरक्षण अधिकृत प्रमोद ठगुन्ना अध्ययन विदामा बसेपछि 3 सातादेखि त्रिनगर भन्सार नाकाबाट खाद्यान्न, तरकारी र फलफूल आयात ठप्प भएको हो। चाडबाडको मुखमा नाकामा परीक्षण रोकिएपछि गाडीहरू भन्सार पारी रोकिएका छन्, जसका कारण बजारमा सामान अभाव हुनुका साथै मूल्य समेत बढ्न थालेको छ। कुखुराको दाना उत्पादन हुने उद्योगहरूमा कच्चा पदार्थको अभाव हुन थालेपछि पोल्ट्री उद्योग नै बन्द हुने अवस्थामा पुगेको व्यवसायीले बताएका छन्।
कैलाली नाकामा 21 दिनदेखि हाम्रो गाडीहरू, खाद्यान्नको गाडीहरू, तरकारीको गाडीहरू र पशुपन्छीको आहार उत्पादन गर्ने कच्चा पदार्थहरूका गाडीहरू भन्सारमै रोकिएका र केही गाडीहरू इन्डियामै रोकिरहेको अवस्था छ, जसले गर्दा हामी एकदमै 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 अप्ठ्यारो परिस्थितिमा छौँ।
प्लान्ट क्वारेन्टिन कार्यालयले आयात हुने खाद्यान्न, तरकारी र फलफूलमा जाँच गरेपछि मात्रै सो वस्तु नेपाल भित्रिने गर्छ। तर अहिले एकजना कार्यालय सहयोगी मात्रै कार्यालय कुरेर बसेका छन्। सुदूरपश्चिमका लागि प्लान्ट क्वारेन्टिनको मुख्य कार्यालय कञ्चनपुरको गड्डाचौकी नाकामा छ, तर भारतले शारदा नदीको पुलमा बढी भार भएका मालवाहक सवारी साधन आउन प्रतिबन्ध लगाएको छ। नेपालगञ्जको रुपैडिया नाका भएर आयात गर्दा भाडा दर दोब्बर बढ्ने व्यवसायी बताउँछन्। यो नाकाबाट गत आर्थिक वर्षमा 1 अर्ब 18 करोड 18 लाख रुपैयाँ बराबरको फलफूल तथा तरकारी र 1 अर्ब 21 करोड 91 लाख रुपैयाँको खाद्यान्न आयात भएको थियो, जसबाट 27 करोड 52 लाख राजस्व सङ्कलन भएको थियो। यसैबीच कैलाली उद्योग वाणिज्य संघले क्वारेन्टिन कार्यालय तत्काल सञ्चालन नगरे आन्दोलनमा उत्रिन बाध्य हुने चेतावनी दिएको छ। रुकुमपश्चिमको आठ बिस्कोट नगरपालिकामा स्थानीय सरकारको पहिलो कार्यकालमा स्थापना गरिएका उद्योगहरू उत्पादन नै सुरु नगरी रुग्ण बन्न थालेका छन्। स्थानीय स्रोत साधनको सदुपयोग गर्दै रोजगार सृजना गर्ने लक्ष्य राखिएका उद्योगहरू सञ्चालन नै हुन नसक्दा सरकारले गरेको ठूलो रकम खेर जाने देखिएको छ।
स्थानीय स्तरमा उत्पादन हुने फलफूलहरू प्रशोधन गरी वाइन र जुस बनाएर बजारीकरण गर्ने भन्दै 2075 सालमा रुकुमपश्चिमको आठ बिस्कोट नगरपालिकामा स्थापना गरिएको थियो कर्णाली बेभरेज इन्डस्ट्रिज। आठ बिस्कोट नगरपालिकाको 40 र स्थानीय सेयरदाताको 60% गरी कुल 19 करोड लागतमा स्थापना गरिएको यो उद्योगबाट हाल प्रशोधित पानी मात्रै उत्पादन भइरहेको छ। यहाँका अरू 6वटा उद्योगको अवस्था पनि यस्तै छ। प्लाइवुडको कच्चा पदार्थ उत्पादन गर्ने भनिएको कर्णाली टिम्बर कम्पनीमा नगरपालिकाले 4 करोड लगानी गरेको छ, तर उत्पादन सुरु भएको छैन। मेसिनमा माकुराले जालो लगाएको छ भने सेयर धनी घटेर 9बाट 4 जनामा झरेका छन्। अर्को छ कर्णाली गार्मेन्ट उद्योग। स्थानीय स्तरमै सस्तोमा कपडा उत्पादन गर्ने भनेर कर्णाली सरकारको 13 लाख र 9 जना सेयर सदस्यले 5-5 लाख उठाएर कुल 58 लाख लगानी गरिएको यो उद्योग पनि सञ्चालनमा छैन। सहकारी मार्फत डेरी उद्योगमा गरिएको कुल 1 करोड 65 लाख लगानी पनि यसै छोडिएको छ। त्यस्तै 2 करोड लागतमा स्थापना गरिएको मसला उद्योग, 49 लाख लगानीमा स्थापना गरिएको ड्राई फ्रुट उद्योग र करिब 1 करोड लगानीमा स्थापना गरिएको ठुलीभेडी साबुन उद्योग पनि सञ्चालनमा ल्याइएको छैन।
हामीले सकेको गरेको छौँ, यो संस्थालाई चाहिँ यहाँसम्म ल्यायौँ र हामीलाई यो सञ्चालन गर्नमा चाहिँ पुँजीको नै अभाव छ होइन। त्यसो भए पुँजी नभएको कारणले चाहिँ ताला लाउनु परेको छ। यो हामीसँग सबै चाहिँ जुटेको छ, गाडी जुटेका छन्, त्यसपछि चाहिँ यो मेसिनहरू पनि सबै जुटेका छन्।
आर्थिक वर्ष 2074-75मा आठ बिस्कोट नगरपालिकामा स्थापना गरिएका यी 7वटा उद्योग बन्द छन्। यो यथार्थले सरकारी लगानी बालुवामा पानी सरह भएको देखिरहँदा सेयरधनी स्थानीयको लगानी पनि जोखिममा परेको छ।
यसमा चाहिँ अब हिम्मत, साहस र निरन्तरता भयो भने आर्थिक चाहिँ 3 नम्बरमा पर्छ। सबभन्दा चाहिँ प्लान र चाहिँ हिम्मत र निरन्तरता भयो भनेपछि यसमा सक्सेस।
स्थानीय सरकार र कर्णाली प्रदेश सरकारको अनुदानमा स्थापना गरिएका यी उद्योग सञ्चालन गर्न बजेट अभावलाई प्रमुख कारण मानिएको छ।
पर्याप्त मात्रामा हामीसँग बजेट नभएको कारणले त्यसलाई सञ्चालन गर्न सकिएको छैन।
स्थानीय कच्चा पदार्थको प्रयोग गर्दै रोजगार सिर्जना गर्ने उद्देश्य राखी स्थापना गरिएका यी उद्योग उद्देश्य अनुरूप सञ्चालनमा आउन नसक्दा करोडौं लगानी खेर जाने अवस्था आएको छ। अनुदान बटुल्ने तर आयोजना अधुरै छोड्ने प्रवृत्तिमाथि नियन्त्रण आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि महेश केसी, आठ बिस्कोट, रुकुम पश्चिम।
मुलुकमा कतिपय यस्ता योजना छन् जो पञ्चायतकालमै निर्माणको काम सुरु भएर अहिलेसम्म पनि सम्पन्न भएका छैनन्। यसकै एउटा उदाहरण हो सप्तरीको कठौना पातो सडक। तर अहिले यो सडक जसरी पनि पूरा गर्न जनप्रतिनिधि सक्रिय भएका छन्।
भारतसँग सीमा जोडिएको सप्तरीको पातोदेखि 18 किलोमिटर उत्तर कठौना स्थित पूर्व पश्चिम सडकसम्म जोडिने यो सडक निर्माण काम पञ्चायतकालमै थालिए पनि सम्पन्न भएको छैन। प्रजातन्त्रको पुनर्बहालीपछि 2056 सालमा तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाकै पालामा फेरि सडक निर्माण सुरु भए पनि अझै सम्पन्न हुन सकेन। तर अहिले एक वर्षभित्र सकाउने गरी धमाधम काम भएपछि सर्वसाधारण खुसी छन्।
यो रोड बन्दाखेरि बनिन्छ भने तपाईँको दुईवटा नगरपालिका शम्भुनाथ र डाक्रेसी नगरपालिकाको जनता धेरै लाभान्वित हुन्छ।
कारहरू गुडिराखेको छ, गाडीहरू पनि जाँदैछ। एकदमै खुसीको लाग्यो मलाई।
पछिल्लो पटक कठौना पातो सडक निर्माण काम कान्छाराम बाम्ती देवेन्द्र साय जेभीले 70 करोड 44 लाखमा ठेक्का पाएको छ। उसले तेस्रो पटक सडक निर्माणको म्याद पाएर आउँदो असारसम्म प्रिमेक्स कालो पत्रे सहित सम्पन्न गर्नुपर्नेछ। यो सडक निर्माणमा व्यापक उदासीनता भएको हुँदा यसपटक समय सीमाभित्रै जसरी पनि पुरा गराउने लक्ष्य रहेको जनप्रतिनिधिको भनाइ छ।
जति नाला छ, पुलहरू छ, सबै पुल पुलेसाहरू बनाउने, सडकलाई कालो पत्रे गराउने हामीले जुन वचन दिएको मलाई आज लाग्छ कि म यस कुरामा आज गर्व गर्न सक्दछु।
सडक निर्माणको क्रममा झन्डै 42% भौतिक प्रगति भइसकेकाले कालो पत्रेको काम पनि सुरु भइसकेको ठेकेदार कम्पनीको भनाइ छ। बर्खामा अलि असहज भए पनि समय सीमाभित्रै काम सकाउने गरी अगाडि बढेको उसको दाबी छ।
2081को असार मसान्तसम्ममा यसले यो ठेका कम्प्लिट भइसक्नुपर्ने हो। अहिलेसम्ममा यसको प्रगति विवरण भौतिक 42% तपाईँको काम भइसकेको छ।
सप्तरीमा अझ आधा दर्जन सडक निर्माणकै क्रममा छ। हुलाकी सडक निर्माणको काम पनि अधुरै छन्। जनप्रतिनिधि, सरकार र ठेकेदार कम्पनीले आफ्नो समयभित्रै काम गरियो भने अहिले कठौना पातो सडक खण्डका जनतालाई जसरी सहज भएको छ त्यसरी अन्य ठाउँका जनतालाई पनि आउजाउमा सहज हुने थियो। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, पातो, सप्तरी।
सुनसरीको दुहवी नगरपालिकाले दलित, सीमान्तकृत र अति विपन्न 80 परिवारलाई आवासीय घर हस्तान्तरण गरेको छ। नगर प्रमुख आवास योजना अन्तर्गत दुहवी 11 तनबुनामा निर्माण गरिएका 80वटा आवासीय घरहरू नगरका अति विपन्न परिवारलाई हस्तान्तरण गरिएको हो। 7 करोडको लगानीमा 2 बिघा 2 कट्ठा क्षेत्रफलमा बनेका 80वटा दुई कोठे घर 2076 साल फागुनमा शिलान्यास भएको थियो। 4.5 धुर क्षेत्रमा निर्माण गरिएको प्रत्येक घरमा शौचालय सहित खानेपानी, बिजुली जडान गरिएको नगर प्रमुख वेदनारायण गच्छदारले बताए। आवासीय बस्तीमा विवाह, व्रतबन्ध लगायत विभिन्न उत्सवका लागि सामुदायिक भवन समेत बनाइएको छ। नगरपालिकामा परेको 200 बढी आवेदनबाट छनौट भएका घर परिवारलाई घर हस्तान्तरण गरिएको नगर प्रमुख गच्छदारले बताएका छन्।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सामान्य बुझाइमा झोलुङ्गे पुलले नदी खोला तर्दा हुने जोखिमबाट स्थानीयलाई मुक्त गरी आवत जावत सहज बनाउँछ। तर उत्तरी धादिङको बुढाथुम र बसेरी गाउँ जोड्न अधेरी खोलामाथि बनेको झोलुङ्गे पुलको उपयोगिता यतिमा मात्रै सीमित छैन। यो पुलले दुई गाउँको दूरीलाई छुट्याएको त छनै, पर्यटकीय गतिविधि बढ्दा स्थानीयको जीवनस्तरमा सुधार आएको छ।
उत्तरी धादिङको गंगा जमुना गाउँपालिकाको 6 र 7 नम्बर वडा साबिकको बुढाथुम र बसेरी गाविसका नागरिकले 400 मिटर वारिपारी रहेका गाउँमा आउजाउ गर्न झन्डै 1.5 घण्टा खर्चनु पर्थ्यो। एक वर्ष अघि सो ठाउँमा झोलुङ्गे पुल बन्यो। पुलबाट आउजाउ खुलेपछि पहिले 1.5 घण्टामा हिँड्नुपर्ने छिमेकी गाउँ 4 मिनटमा पुग्न सकिने भएको छ। यही बाटो प्रयोग गरेर गोर्खातिर जाने यात्रुको पनि अब बाटो छोटिएको छ।
पहिला हिँड्दाखेरि अलिकति असहज हुन्थ्यो, किनकि हाम्रो खोला बर्खाको टाइममा खोला आउँछ होइन। त्यस कारण अहिले यो पुल भए पछाडि उताको मान्छे बाइकमा होस् अथवा पैदल यात्राको लागि पनि धेरै फाइदा पुगेको छ।
नेपालकै दोस्रो लामो दावी गरिएको यो झोलुङ्गे पुल 410 मिटर लामो छ। पुल बनेपछि बाटो त छोटिएको छ नै, यससँगै लामो पुल हेर्न र टिकटक बनाउन साँझ बिहान युवा युवतीको भिड लाग्ने गरेको छ। पुल हेर्न टाढा टाढाबाट आन्तरिक पर्यटक समेत आउन थालेका छन्। पुलको आकर्षणले आसपासमा जिपलाइनदेखि पर्यटक स्तरीय होटल र रिसोर्टहरू सञ्चालन हुन थालेका छन्।
टाढा टाढाबाटै धादिङदेखि लिएर सबै ठाउँबाट चाहिँ यहाँ घुम्न आउनुहुन्छ। दाङसिङ, फुलखर्कादेखि लिएर आर्के, थुमी, वाहेक सबै ठाउँबाट चाहिँ यहाँ हेर्न आउनुहुन्छ। अब हामीलाई त रमाइलो लाग्छ यहाँ पुल बनेको। हामीलाई त यो ठुलो कुरा हो यो। हामीलाई अब भयो, अब हामी यहाँ अब यसो पसल ससल चिया थापेर बस्छ, हामीलाई पनि त्यो नि अलिअलि व्यापार व्यवसायलाई पनि ठिक छ हामीलाई।
पुलले पर्यटक तान्न थालेपछि गाउँपालिकाले पनि यस ठाउँलाई पर्यटकीय गन्तव्य बनाउन काम सुरु गरेको छ।
410 मिटरको झोलुङ्गे पुल क्षेत्रलाई पर्यटकीय गन्तव्य बनाउनको, आकर्षण गराउनको लागि, गन्तव्यको लागि 80-81को बजेट, गाउँपालिकाको गौरवको योजनाको बजेट विनियोजन गरेर कार्य प्रारम्भ गरेको छ।
धादिङ सदरमुकाम धादिङ बेसीबाट 3 घण्टाको मोटर यात्रापछि पुगिने रमणीय ठाउँमा बनेको झोलुङ्गे पुलले अहिले त्यस क्षेत्रका बासिन्दाको दैनिकीलाई सहज मात्रै पारेको छैन, पर्यटकीय गतिविधि बढ्दा स्थानीयको आय आर्जन र जीवनस्तर वृद्धिको माध्यम समेत बनेको छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, बसेरी, धादिङ।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Pradesh Bishesh presented by Asian Paints.